मर्निङ सबैजनामा। आज म यो मौरीको बारेमा केही जानकारी दिन गइरहेको छु। यी मेरो दुईवटा हाइभहरूमा त एकदम ठिक छ है, सन्तुलनै रहेको छ। मौरीहरू अलिअलि बाहिर निस्किरहेको छ है। यसमा पनि सायद घार फुट्ने फुट्ने जमर्को गरे जस्तो लागिरहेको छ। मौरीको उलहरू बाहिर निस्किरहेको छन् है। यो सिजन हो। मौरीले एकदमै धेरै बच्चा जन्माउने र मह लगाउने अनि घार फुट्ने सन आउने एउटा सिजन हो। र भर्खरै मेरो एकदम विक गोला यो हाइभबाट हिजो राति क्विन बाहिर निस्किएको थियो साँझको समय, राति नै साँझको समयमा। अनि मैले यसलाई बचाउनको लागि क्विन गेट लगाइदिएँ, यसलाई भित्र हालेर र बिहान यसलाई राम्रोसँग प्याक गरेको छु। र मौरीको एउटा लक्षण हुन्छ तपाईँको लगभग भाग्ने बेलामा या गृहत्याग गर्ने बेलामा मौरीहरूले त्यति काम गर्दैन र पर्याप्त मात्रामा कुटहरू पनि कलेक्सन गर्दैन। मौरीको यो एउटा बिहेभियर हो। र यिनीहरूले घार छोड्ने बेलामा घारमा भएको जति पनि मह, पोलिनहरू, कुट, रोयल जेलीहरू सब समाप्त गरेर यिनीहरू घार त्याग्छ। र यो पूर्ण रूपमा यो गृहत्याग गर्नको लागि तयार थियो यो गोला। र यसमा एकदमै मौरीको सङ्ख्याहरू पनि एकदम रेयर छ, एकदम कम छ। तर यसमा रानो भएको हुनाले, रानी मौरी भएको हुनाले मैले यसलाई बचाएर राखौँ, हेरौँ कस्तो हुन्छ है। यसको अपडेट पाउँदै गर्नुहुन्छ। र यो मेरो दुईवटा गोला एपी सेरानाको एकदमै एक्टिभ छ र एकदम कन्टिन्युसली काम गरिरहेका छन्। लगभग अलमोस्ट 10-15 दिनमा मैले यसहरूबाट हनीहरू निकालिरहेको छु। र यो गोला विभाजन गर्ने बेला भएको छ यसको, तर मैले अहिले गरेको छैन किनकि अहिले महको पिक सिजन हो। अहिले गोला विभाजन गऱ्यो भने मौरीहरू को सङ्ख्या कम हुने र मह हनी कलेक्सन नगर्ने भएको हुनाले भन्दै मेरो कुराहरूलाई त्याग्छु है। ल गाइस, यस्तो तातिरहेको छ यहाँ चटेला अर्ग्यानिक खेती। चटेलालाई टिपेर यसरी सुकाएर ड्राई गरेर सब्जी बनाइन्छ है। ल हस् त, धन्यवाद guys. Like, comment and share, subscribe गर्नुहोला है।